थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ।
केही अधुरो हुन सक्छ, केही अपुरो हुन सक्छ, केही अधुरो हुन सक्छ, केही अपुरो हुन सक्छ। निहाल्दै जाँदा दृश्यहरू मधुरो हुन सक्छ। यो जिन्दगी अधुरो र मधुरोको कहानी न हो, यो जिन्दगी अधुरो र मधुरोको कहानी न हो। लाग्छ कतै दुःखको कतै सुखको कुरो हुन सक्छ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 20औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। जेफाले सिर्जना डबलीको 20औं श्रृङ्खला केराबारी गाउँपालिकाको मुटु केराबारी बजार मचिन्द्र चोकबाट अर्थात् मचिन्द्र टोलबाट भिडियो तथा प्रविधि संयोजनका साथी सिकुम सुहाङको साथमा म उपस्थित भएको छु। भिन्न स्रष्टा भिन्न ठाउँबाट यहाँहरूको माझ प्रत्येक शनिबार आउने क्रममा आज विशेष गरी केराबारीमा रहेर निरन्तर सिर्जनामा सक्रिय सर्जकको साथमा यहाँहरूमाझ हामी उपस्थित भएका छौँ। 20औं श्रृङ्खलालाई माया गरेर हाम्रो निम्तोलाई स्वीकार गरेर केराबारी गाउँपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष नारायणकुमार चेम्जोङको पनि उपस्थिति यहाँ हाम्रो सामु भएको छ। उहाँको उपस्थितिलाई म हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी उत्तरी मोरङमा लामो समयदेखि साहित्यको क्षेत्रमा सिर्जनाको क्षेत्रमा लागिरहनुहुने विशेष गरी उहाँलाई म गजलकारको रूपमा लिन चाहन्छु। गजलकार, निकै राम्रो गजलकार, आफ्नै कारणले अथवा पाठक र श्रोताहरू माझ उहाँ विशेष गरी चर्चामा आउन चाहनुहुन्न, तर लेखनको हिसाबले उहाँकै लेखनको उत्प्रेरणाले गर्दा हामी उत्तरी मोरङका सर्जकहरू अहिलेसम्म सिर्जना यात्रामा लागिरहेको छौँ भन्दा अनुपयुक्त हुँदैन। गजलकार बलबहादुर भुजेलज्यू, उहाँले पनि हामीलाई समय दिनुभएको छ, हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी जेफाले सिर्जना डबलीलाई निरन्तर सुरुवाती चरणदेखि नै सहयोग गरिरहनुहुने केराबारी साहित्य तथा कला विकास केन्द्रका अध्यक्ष तथा राष्ट्रिय पुस्तकालय केराबारीका सचिव नवीन थापा छेत्रीज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी सिर्जनाको यात्रामा हामीलाई सहयोग गर्दै माया गरेर उपस्थित हुनुभएको छ होम भण्डारीज्यू, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी 20औं श्रृङ्खलालाई सफल बनाउन केराबारीबाटै टङ्क आचार्यज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी जेफाले सिर्जना डबलीको 20औं श्रृङ्खलालाई माया गरेर केराबारीमा साहित्यको गतिविधि बढाउन राष्ट्रिय पुस्तकालय केराबारीले निरन्तर सहयोग गरिरहेको छ। त्यही राष्ट्रिय पुस्तकालयका अध्यक्ष महाप्रसाद लुइटेलज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी जेफाले सिर्जना डबलीको 20औं श्रृङ्खलाको विशेष आकर्षण केराबारीमा रहेर विशेष गजल लेख्नुहुन्छ। गजलको क्षेत्रमा र सिर्जनाको क्षेत्रमा सुनेको छु, गाउनु पनि हुन्छ। राष्ट्रिय पुस्तकालयमा पहिला निकै अभ्यासको चरणमा पनि हुनुहुन्थ्यो, सङ्गीतको क्षेत्रमा पनि उत्तिकै अब्बल। आजका विशेष स्रष्टा जेफाले सिर्जना डबलीको 20औं श्रृङ्खलाका विशेष स्रष्टा जीवन चेम्जोङ, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु।
नमस्कार।
अनि आरामै हुनुहुन्छ नि?
अहिलेसम्म राम्रै छ, सन्चै छ, एकदम ठिक छ।
समय कसरी व्यतीत गर्दै हुनुहुन्छ?
अहिलेको समय केही समय व्यवसायमा, केही समय सामाजिक क्षेत्रमा र केही समय त्यतिमध्येको अलिक थोरै समय चाहिँ सृजनामा बितिराखेको छ।
हजुर, विशेष गरी गजल लेख्नुहुन्छ।
मेरो अलिकति यो हाम्रो यहाँको अग्रज स्रष्टा बीबी भुजेलबाट पनि प्रभावित र अन्य गजलहरू सुन्दाखेरि यो गजल विधा अलिकति मनमा चसक्क लाग्ने भएकोले अलिक गजलै मलाई चाहिँ राम्रो लागेर गजल सृजना गर्न चाहिँ लागेको हुँ।
हजुर, मैले सुनेको छु कुनै ठाउँ गजल महफिलहरू, गजलको कार्यक्रमहरू भइदियो भने जानलाई अत्यन्तै रहर गर्ने मान्छे मध्येको एकजना जीवन चेम्जोङ केराबारीमा भन्ने सुनेको थिएँ। त्यसरी नै गजलको कार्यक्रमहरूलाई त्यसरी नै लिने गर्नुभएको छ।
गजल गायन पनि मलाई त्यत्तिकै मनपर्ने र गजल वाचन पनि त्यत्तिकै मनपर्ने।
हजुर
त्यसैले गजलका कार्यक्रमहरू हुँदाखेरि समयले साथ दिएसम्म म उपस्थित हुने गर्छु र त्यहाँ सहभागी हुने गर्छु।
हजुर, पहिलो चरणमा यहाँको गजल नै सुनौ। जेफाले सिर्जना डबली हेरिरहनुभएका हाम्रा दर्शक श्रोताहरूलाई यहाँको गजल सुनाउ जस्तो लागेको छ।
हस्, धन्यवाद। म मेरा सृजना मध्येका केही गजलहरू यहाँहरूलाई सुनाउन चाहन्छु र यहाँहरू समक्ष यो गजल म वाचन गर्दैछु। धरती भन्छ आकाशलाई हाम्रो मिलन कहिले होला। धरती भन्छ आकाशलाई हाम्रो मिलन कहिले होला। आकाश भन्छ धरतीलाई सृष्टि शून्य जहिले होला। धरती भन्छ आकाशलाई हाम्रो मिलन कहिले होला। आकाश भन्छ धरतीलाई सृष्टि शून्य जहिले होला। मिलनको आशै आसमा समयको अन्तराल भो। मिलनको आशै आसमा समयको अन्तराल भो। यो त एउटा भ्रम रहेछ नबुझेको मैले होला। नबुझेको मैले होला। मिलनको आशै आसमा समयको अन्तराल भो। यो त एउटा भ्रम रहेछ नबुझेको मैले होला। सृजनाका तरेलीमा तिनीलाई खोज्दा खोज्दै, सृजनाका तरेलीमा तिनीलाई खोज्दा खोज्दै छचल्किए तिनका आँसु वियोगको पहिले होला। छचल्किए तिनका आँसु वियोगको पहिले होला। समयको गतिसँगै बदलिने नियम रहेछ। समयको गतिसँगै बदलिने नियम रहेछ। धरती आकाश लुकामारी खेल खेल्ने तैले होला। धरती आकाश लुकामारी खेल खेल्ने तैले होला। धरती भन्छ आकाशलाई हाम्रो मिलन कहिले होला। आकाश भन्छ धरतीलाई सृष्टि शून्य जहिले होला। सृष्टि शून्य जहिले होला। आकाश भन्छ धरतीलाई सृष्टि शून्य जहिले होला।
धन्यवाद छ, अत्यन्तै मिठो गजल सुनाउनु भयो। विशेष गरी यहाँको गजलमा गजलका विषयवस्तु के हुन्छन्?
म यो गजलमा कुनै एउटा विषयमा रहेर या त परिधिभित्र रहेर गजलको सृजना गर्न चाहन्न। साहित्य भनेको आफैमा एउटा बृहत चिज हो, व्यापक हो।
हजुर,
यो भावना एउटै मात्रै मानिसको भावना हुँदैन। हरेक किसिमका विषयवस्तुले, अवस्थाले भावनालाई असर पुर्याइराखेको हुन्छ। त्यसर्थ कहिलेकाहीँ यो मनमा उद्वेलित विद्रोहका भावना को समयमा केही विद्रोही गजलहरू पनि आउन सक्छन्, कहिले माया पिरतीका कुराहरू पनि आउन सक्छन्, कहिले बिछोड मिलनका कुराहरू पनि आउन सक्छन् र कहिले सामाजिक विषयवस्तुहरू पनि आउन सक्छन्। त्यसैले एउटै विषयवस्तुभित्र रहेर म सिर्जना गर्न चाहन्न।
सबै खालका विषयवस्तु अट्छन् त्यसो भए।
सबै खालका विषयवस्तुहरू समेट्न मन लाग्छ।
हजुर, मैले सुनेको छु यहाँको गायन क्षेत्रमा पनि रुचि छ। कुनै गजल गाएर अहिले जेफाले सिर्जना डबली हेरिरहनुभएका दर्शक श्रोताहरूलाई सुनाउन सक्नुहुन्छ छ भने कुनै अथवा यहाँकै अथवा कुनै स्रष्टाको गजल यहाँको आवाज मिठो छ भन्ने सुनेर है म आफैले पनि सुन्न रहर गरेँ।
ल, यहाँलाई भनिहाल्नुभयो, यहाँलाई थिएन दिल आगो बिना नै जल्दो रहेछ, थाहै थिएन मायाले, थाहै थिएन मायाले पनि पोल्दो रहेछ।
थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ।
हुन्छ, अत्यन्तै मार्मिक गीत सुनाइदिनु भयो। आवाज पनि मिठो नै सुनेको जस्तै अरूबाट पनि यही सुनिएको थियो। यहाँले पुस्तकालयमा पनि अभ्यास गरिरहनुहुन्थ्यो। अहिलेको चरणमा चाहिँ अलिक छुटाउनु भएको हो कि अभ्यासको चरण, पुस्तकालयमा गर्ने क्रियाकलापहरू?
छुटाएको चाहिँ होइन, तर के भने अहिले पुस्तकालय भवन चाहिँ नयाँ निर्माणाधीन भइरहेको अवस्था भएकोले अलिकति हामीलाई साङ्गीतिक अभ्यास या त कार्यक्रमहरू गर्नलाई पर्याप्त ठाउँको अभाव भएका कारण केही समय स्थगित भएको छ र हाम्रो निर्माण सम्पन्न भइसकेपछि यसलाई हामी निरन्तरता दिन्छौँ।
हजुर हजुर, अन्तिम चरणमा होला भवन निर्माणको पनि यहाँ।
हजुर, अन्तिम चरणमा पुगेको छ। सायद यही 78 सालभित्रमा यो निर्माण कार्य सम्पन्न हुन्छ र हामी हाम्रा कामहरू सुचारू गर्नेछौँ।
हुन्छ, निरन्तर अगाडि बढ्नेछ पक्कै पनि। यो उत्तरी मोरङमा केराबारीको हकमा यहाँहरूले साहित्यिक गतिविधिलाई त्यसरी नै पुस्तकालयको संरक्षण, केराबारी साहित्य तथा कला विकास केन्द्रको संरक्षणमा रहेर अगाडि बढाउनु हुनेछ। शुभकामना पनि छ। फेरि पनि एउटा गजल नै सुनौँ।
हस्, यो अलिक रमाइलो मन अलिक त्यस्तै रमाइलो अवस्थामा पुगेको बेलामा मैले चाहिँ रचना गरेँ हुँ।
हजुर,
यो रचना म सुनाउन गइरहेको छु। राम्रीदेखि हेरेको त, राम्रीदेखि हेरेको त आँखा पो तरी उसले मलाई, राम्रीदेखि हेरेको त आँखा पो तरी उसले मलाई, तैपनि मुसुक्क हाँसिदिए खाउला झैँ गरी उसले मलाई। राम्रीदेखि हेरेको त आँखा पो तरी उसले मलाई, तैपनि मुसुक्क हाँसिदिए खाउला झैँ गरी उसले मलाई। हेर्नै नहुने सौन्दर्य रहेछ, हेर्नै नहुने सौन्दर्य रहेछ, कस्तो ती निष्ठुरी मोरीको, जवानीको जोस देखाउँदै भनी मन परी उसले मलाई, मन परी उसले मलाई, भनी मन परी उसले मलाई, जवानीको जोस देखाउँदै भनी मन परी उसले मलाई। मैले त सौन्दर्यको कदर गरिदिएको मात्र हो, मैले त सौन्दर्यको कदर गरिदिएको मात्र हो, नगरेको भए हुन्थ्यो दुश्मन सारी उसले मलाई। मैले त सौन्दर्यको कदर गरिदिएको मात्र हो, नगरिदिएको भए हुन्थ्यो दुश्मन सारी उसले मलाई। सायद यो नजरको तीर उसको मुटुमा बिजेछ क्यार, सायद यो नजरको तीर उसको मुटुमा बिजेछ क्यार, जाँदा जाँदै फर्केर हेर्न थाली घरिघरि उसले मलाई, जाँदा जाँदै फर्केर हेर्न थाली घरिघरि उसले मलाई। घृणाभित्र पनि लुकेको हुँदो रहेछ माया कता कता, घृणाभित्र पनि लुकेको हुँदो रहेछ माया कता कता, नबिर्सने छाप छोडेर गई छातीभरि उसले मलाई, नबिर्सने छाप छोडेर गई छातीभरि उसले मलाई। धन्यवाद।
हजुर, असाध्यै सिङ्गारिक खालको जीवन युवाकालमा भोगाई भएको खालको हुनसक्छ जस्तो लाग्यो। यहाँ नेपाल प्रहरीमा पनि निकै लामो समय सेवा गर्नुभयो भन्ने सुनेको छु। यो अगाडि खुलाउन बिर्से होइन? कति वर्ष यहाँले सेवा गर्नुभयो नेपाल प्रहरीमा?
मैले नेपाल प्रहरी सङ्गठनमा रहेर 24 वर्ष सेवा गरेर म निस्किएको हुँ।
हजुर, निकै नेपालको निकै भूगोलहरू यहाँले चाहर्नु भएको छ। जनजीवनसँग, सामाजिक रहनसहनसँग प्रत्यक्ष टच भएर, प्रत्यक्ष सम्पर्क भएर यहाँले काम गर्नुभएको छ। गजल बाहेक यहाँको अनुभूतिहरू, यात्रा अनुभूति अथवा कुनै कथाको रूपमा, कुनै उपन्यासको रूपमा लेख्ने जमर्को गर्नुभएको छ कि छैन?
गजल बाहेक मैले त्यस्तो एक दुईवटा कविता त लेखेको छु र अन्य साहित्य सिर्जनाका सम्बन्धमा चाहिँ मैले आफ्नै जिन्दगीको भोगाई, अनुभव र विभिन्न समयको एउटा अनुभवहरूसँगै एउटा चाहिँ आफ्नै जिन्दगीको बारेमा एउटा जीवनी लेख्नुपर्छ कि भन्ने मनमा पहिल्यैदेखि चाहना चाहिँ भएको हो, तर अहिलेसम्म त्यो काम सुरु हुन सकेको छैन, सुरुवात गर्न सकेको छुइनँ।
हजुर, मैले जोड्न खोजेको यहाँको 24 वर्षे लामो अनुभवमा अब प्रहरी भनेको प्रत्यक्ष समुदायसँग हैन, विभिन्न भूगोलमा जानुपर्ने अवस्थाले जीवनको सङ्गालोले पनि एउटा महत्त्वपूर्ण साहित्यको रचना विधान खेल्छ भनेर पक्कै पनि आउनेछ। पछिल्ला समयमा यहाँको फुर्सदिलो समयमा आउनेछ, हामी प्रतीक्षामा हुनेछ। अहिलेको लागि फेरि गजलै सुनौँ।
हस्, आमालाई सम्झेर एउटा गजलको सिर्जना गरेको छु।
हजुर,
अब खासै यो कतिको शक्तिशाली छ भन्ने कुरा चाहिँ अब म भन्न सक्दिनँ, तर मेरा भावनाहरू गजलको माध्यमबाट पोखेको छु र यहाँहरू समक्ष पस्किन गइरहेको छु। आमा तिम्रो दुधको मूल्य चुकाउन सकिनँ मैले, आमा तिम्रो दुधको मूल्य चुकाउन सकिनँ मैले, तिमीलाई सुखको घुम्टोमा लुकाउन सकिनँ मैले। आमा तिम्रो दुधको मूल्य चुकाउन सकिनँ मैले, तिमीलाई सुखको घुम्टोमा लुकाउन सकिनँ मैले। तिम्रा पनि रहरहरू थिए होलान् जिन्दगीका, तिम्रा पनि रहरहरू थिए होलान् जिन्दगीका, खुसी दिने रहरको गाँठो फुकाउन सकिनँ मैले, फुकाउन सकिनँ मैले। तिम्रा पनि रहरहरू थिए होलान् जिन्दगीका, खुसी दिने रहरको गाँठो फुकाउन सकिनँ मैले। मेरो निम्ति कष्ट झेल्दै बित्यो आमा तिम्रो जीवन, मेरो निम्ति कष्ट झेल्दै बित्यो आमा तिम्रो जीवन, गहभरिका तिम्रा आँसु हर्षले सुकाउन सकिनँ मैले, गहभरिका तिम्रा आँसु हर्षले सुकाउन सकिनँ मैले। धिक्कार आमा मलाई तिमी, धिक्कार आमा मलाई तिमी, तिम्रो सन्तान भएर पनि कष्ट दिने विधातालाई झुकाउन सकिनँ मैले, कष्ट दिने विधातालाई झुकाउन सकिनँ मैले। आमा तिम्रो दुधको मूल्य चुकाउन सकिनँ मैले, तिमीलाई सुखको घुम्टोमा लुकाउन सकिनँ मैले। धन्यवाद।
धन्यवाद छ, मिठो गजल सुनाइदिनु भयो हाम्रो दर्शक श्रोताहरूलाई। हामी यतिखेर जेफाले सिर्जना डबलीको 20औं श्रृङ्खलामा छौँ। 20औं श्रृङ्खलामा केराबारीका सर्जक जीवन चेम्जोङको साथमा यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। हामी सम्झन चाहन्छौँ मिडियाद्वारा सहयोग गर्नुहुने उज्यालो प्रदेश.com, नयाँ अनलाइन, समृद्ध बराह क्षेत्र, बागियान दैमासिक पत्रिका, साहित्यिक पत्रिका, त्यसै गरी केराबारी साहित्य तथा कला विकास केन्द्र लगायत सबैलाई, विशेष गरी जेफाले सिर्जना डबलीको यो श्रृङ्खलालाई निरन्तर यहाँहरूकै सहयोगले यहाँहरूमाझ आउन सफल भएका छौँ। सबैलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। अबको चरणमा हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। जीवन चेम्जोङका गजल सर, फेरि पनि अन्तिम चरणमा एउटा गजल सुनौँ जस्तो लागेको छ।
होस्, अब मैले यो अलिक फरक खालको एउटा गजल यहाँहरू समक्ष पस्किन गइरहेको छु। जनताहरूले धेरै दुःख कष्ट गरेर भोट दिएर कुनै पनि पार्टीका नेताहरू सत्तामा गइसकेपछि जनताको अपेक्षा माथि कुठाराघात गरेको र विकासका कुराहरू, जनतालाई दिने विकासका कुराहरू नभइरहेको अवस्थामा देख्दाखेरि आफ्नो पनि मन कता कता बिजेको हुँदा एउटा यही सम्बन्धमा एउटा मैले गजल कोरेको छु। सत्तामा आसीन छौ, सत्तामा आसीन छौ, कसैले कराउँदैन तिमीलाई, सत्तामा आसीन छौ, कसैले कराउँदैन तिमीलाई, जे जे मन लाग्छ गर, कसैले अराउँदैन तिमीलाई। सत्तामा आसीन छौ, कसैले कराउँदैन तिमीलाई, जे जे मन लाग्छ गर, कसैले अराउँदैन तिमीलाई। गरिब दुखी जनताहरू भोक भोकै मरिरहुन्, गरिब दुखी जनताहरू भोक भोकै मरिरहुन्, विलासी सुविधाहरू हराउँदैन तिमीलाई।
विलासी सुविधाहरू हराउँदैन तिमीलाई। बलात्कार र हत्याको शिकार भइरहेछन् जनता, बलात्कार र हत्याको शिकार भइरहेछन् जनता। सुरक्षा घेराभित्र छौ कसैले डराउँदैन तिमीलाई, सुरक्षा घेराभित्र छौ कसैले डराउँदैन तिमीलाई। न्याय माग्दा लाठी र गोली वर्षन्छ उसैमाथि, न्याय माग्दा लाठी र गोली वर्षन्छ उसैमाथि। वेदना र चित्कारले केही फरक गराउँदैन तिमीलाई, वेदना र चित्कारले केही फरक गराउँदैन तिमीलाई। देश डुबेको छ, देश डुबेको छ अझै डुबाउ तिमी पनि, देश डुबेको छ अझै डुबाउ तिमी पनि। यसको क्षति कसैले भराउँदैन तिमीलाई, यसको क्षति कसैले भराउँदैन तिमीलाई। धन्यवाद।
देशको समसामयिक सन्दर्भमा राजनीतिको यो उथलपुथलको समयमा यहाँको गजल उनियो जस्तो लागेको छ। यहाँले जेफाले सिर्जना डबलीलाई समय दिनुभयो, आफ्नो व्यस्तताको समय पनि हामीलाई उपलब्ध गराइदिनु भयो। निरन्तर यहाँको गजल लेखन सिर्जना यात्राको शुभकामना व्यक्त गर्दै अन्त्यमा जेफाले सिर्जना डबली हेरिरहनुभएका आदरणीय दर्शक श्रोताहरूलाई केही भन्नुहुन्छ?
यो उत्तरी मोरङको उत्तरी क्षेत्रमा एउटा यो जेफाले सिर्जना डबलीको स्थापना भएर उत्तरी क्षेत्रमा दूरदराजमा रहेका स्रष्टाहरूलाई समेट्ने अत्यन्तै राम्रो काम गरेको छ र यो जेफाले सिर्जना डबलीलाई धेरै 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 धन्यवाद। र म खासै त्यस्तो स्रष्टा भन्न रुचाउँदिनँ, केही मनमा आएका कुरालाई कहिलेकाहीँ यसो दुई चार शब्दमा पोख्ने काम मात्र गरेको हुँ। यो मेरो दुई चार शब्द पोखेको कुरालाई यहाँहरूले पहिचान गरेर यहाँसम्म आएर चाहिँ पस्किने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। लगायत यो कार्यक्रमलाई हेरिरहनुहुने, युट्युबमा हेरिरहनुहुने सारा दर्शकहरूलाई समेत सिर्जना डबलीले सञ्चालन गरेका कार्यक्रमहरू हेरिदिनुहोला भन्दै उहाँहरू सबैलाई, दर्शक सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा जेफाले सिर्जना डबलीको निरन्तर श्रृङ्खला चलाउने क्रममा आजको 20औं श्रृङ्खला यहाँहरूमाझ उत्तरी मोरङ केराबारीमा रहेर कलम चलाइरहनुहुने स्रष्टा जीवन चेम्जोङको साथमा हामी यहाँहरूमाझ उपस्थित भयौँ। उहाँकै गजल सुन्यौँ। केराबारी बजारको केराबारीको मुटु मचिन्द्र चोकबाट यहाँहरूलाई उहाँकै गजल सुनाउने प्रयत्न गऱ्यौँ। आगामी दिनमा यहाँहरूको सल्लाह सुझाव, माया र सद्भावले हामी निरन्तर यहाँहरूमाझ निरन्तर आउनेछौँ, आउन सक्नेछौँ। यहाँहरूको माझमा भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा निरन्तर आउने बाचा गर्दै यो विषम परिस्थितिको बावजुद पनि हामी सिर्जना मार्फत यहाँहरूमाझ निरन्तर आइरहनेछौँ भन्दै आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै जेफाले सिर्जना डबलीको 20औं श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।